गाइस, आज चाहिँ भोलि एक्साइटेड हुनुहुन्छ?
राम्रो भएर जाओस् होइन।
हजुर।
हामीमा अब सुरुवात भएर नै रहेको छ होइन।
हजुर, हजुर।
राम्रो कसैले पनि खाइ नदियोस् होइन।
हजुर।
खाएर आउने त।
के पनि नखानु मासु मङ्सम।
Hi guys, good morning. खम्रिमो। हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। नयाँ दिन नयाँ भ्लगको साथमा स्टार्ट भइसक्यो हो। अन्त आज भने चाहिँ हाम्रो गाउँमा चाहिँ बिहा छ, भोलि बिहा छ। अन्त हाम्रो चाहिँ अस्तिदेखि कामहरू भइरहेको थियो नि त बिहामा। अन्त म चाहिँ गएको थिइनँ नभ्याएको कारणले, र आज चाहिँ भोलि बिहा भनेर चाहिँ आज चाहिँ जाँदैछु हो काम सघाउनु। म र यहाँ छ प्रेमिका नाना, अन्त परबाट आउँछ भाउजू, छिरिङमा भाउजू। अनि नाना चाहिँ गिफ्टहरू किन्दै जाने अरे, दोकान निस्केर चाहिँ बिहा घर जानुपर्ने। अहिले चाहिँ कति बज्यो? कति बज्यो हाँ? 10 बजे अरे हो। अन्त आज चाहिँ प्रायः काम चाहिँ आफ्टरनुन हुन्छ, केलाई तुलाई हो। अन्त त्यो भाँडाहरू सफा गर्नु, भोलिको लागि एकदम रेडी पारिदिनु, त्यो चाहिँ हुन्छ। आज काम चाहिँ धेरै हुन्छ हो। अन्त भोलि बिहा चाहिँ कसको भन्दा चाहिँ माथि बत्तिङको छोरीको हो। अन्त दिदी हो मेरो चाहिँ। अन्त बिहा चाहिँ भोलि जन्ती चाहिँ आउँदैछ डुवर्सबाट, जयगाउँबाट अरे। अन्त हामी चाहिँ अब बिहामा काम सघाउनु गएको। यहाँ चाहिँ मैले स्कुटी रहेछ, स्कुटीको ऐनामा देखाइदिएको। अनि यो माथिको क्लिप चाहिँ मैले आफै बुनेको हो। अन्त यही लगाएर गएको छु। यसमा चाहिँ खासमा यहाँ रोज लाउनु पर्थ्यो, नभ्याएर चाहिँ यत्तिकै लगाएर हिँडेको। सो जाँदैछु अहिले हामी यहाँ पुग्यौँ। यसलाई चाहिँ भन्छ हाम्रो कैँचल बोट। के भन्ने यहाँ? जाउँ। हाम्रो चाहिँ गोलै पछि नाम छ। यसलाई भन्छ कैँचल बोट, ऊ फेरि माथिल्लो गोलालाई भन्छ शिरीषको बोट हो, फेरि माथिल्लोलाई भन्छ माने, ठ्याक्कै माथिलाई ग्रहण भन्छ। भाउजूलाई पर्खिरहेको छु। आज मेरो र भाउजूको चाहिँ खतरा प्लानिङ थियो कि अहिले भन्छु, अहिले देखाउँछु, लाएर आएको छ कि आएको छैन।
लाएन जस्तो लाग्यो।
लाएन जस्तो लाग्यो है। लाएन। शिरीषको बोटमा आउनु हुने। भाउजू र मेरो चाहिँ प्लानिङ के थियो भन्दा चाहिँ हामीले चाहिँ किनेको थियौँ रेफर होइन, एक एकवटा। अन्त आज काम, भोलि बिहा, आज चाहिँ लगाएर जाउँ भन्ने भएको थियो नि त सल्लाह। तर लगाइ पनि सकेको थिएँ होइन। अन्त हामी चाहिँ पुरा हिँड्नै नजान्ने भयो, त्यसमा पुरा अल्छे हो। अन्त मैले चाहिँ लाएन, अन्त भाउजूले पनि लाएन रहेछ। भाउजू, त्यही कारणले गर्दा चाहिँ लाएन हामीले, नभए चाहिँ आज हामी रेफर लाउने थियो लुङ्गी। अन्त यहाँ चाहिँ आज प्यान्टै लगाएको। हामीहरूलाई चाहिँ त्यो बिस्तारै हिँड्ने आदतै छैन कि, गामगुम हिँड्छ नि त, त्यही भएको। कहाँ गयो यहाँ? उही आउँदैछ। लुङ्गी लायो, मैले लाएँ त। लाएन स? मैले लाएँ त भाउजू।
उयोले पनि लगाएको थियो कि, माथिको त्यो कुर्ती जस्तो लागेको थियो कि, हेर, रेफर भन्दा यति लामो बाउन्ने जस्तो देखिरहेको।
बाहुन बाजेहरू जस्तो है।
फेरि उयो भेषमा।
ओ, भाउजूले पनि लाएन रहेछ गाइजहरू।
उयो मिल्दैन त अन्त।
भेष के लाउनु लाउनु भयो नि त।
होइन, भुँडी त ठिकै हो कि। भेष चाहिँ नमिल्ने नि त।
त्यही त भयो त। हाम्रो आज क्यान्सल, अब कुनै दिन लाउनुपर्छ।
लास्टमा पुरानो।
अब भोलि लाउनु न, बिहाको दिन मात्र। यहाँ भाउजूले गिफ्ट हेर्दैछ, के लगिदिने अरे?
किन्यो? मैले यस्तो चप्पल ल्याइदिनु।
यता बोजू पनि रहेछ। यो चाहिँ पानी झरी आयो भनेर मैले एउटा छाता पनि किनेँ मेरो लागि हो, छाता पुरा जरुरत भइरहेको थियो। यिनीहरू चाहिँ गिफ्ट। कुन चाहिँ गरे प्रियङ्का नाना? कुन चाहिँ किन्यो? ए, यहाँ रहेछ। ए, भाउजूले काँक्रा किनेर काँक्रा खाँदैछु। दोकानमा किनेर दोकानमै स्केलले काटेर पनि खाएको। गिफ्ट पनि भयो।
मिठो रहेछ। गिफ्ट किनेर पनि गएको। अब चाहिँ हामी बिहा घर जाने 12 बजे नै गएको हो। मैले चाहिँ ब्याग र छाता किन, ब्याग चाहिँ पुरा चाहिरहेको थियो, छाता पनि चाहिरहेको थियो हो। अन्त चाहिँ हामी गएको। बिहाको सौदाहरू बोकेर ल्याउँदैछ है केटाहरूले यहाँ माथि।
मच्छरले टोकेको होला।
हामी चाहिँ हट्टो भयो अन्त बिहा घर आइपुग्यो। बिहा घरमा जानु चाहिँ बाँकी छ। यहाँदेखि स्टार्ट रहेछ। यो चाहिँ जन्ती बस्ने, जन्ती बस्ने। उयो चाहिँ के बनाएको छ बाँधेर बुफर?
त्यो बारी पस्छ भनेर होला।
जन्ती बस्ने यस्तो छ। रोड चाहिँ माथि जानुपर्छ कि तल जानुपर्छ। काम सुरु गरेँ त आउने बित्तिकै आलु र कोपी चाहिँ 12 बजी पकाउने अरे। तिनजनै पऱ्यो काट्नेमा पनि हो। यता म तिम छ, नानाको नानी अरे। यस्तो छ बिहा घर चाहिँ अहिले देखाउँछु। म सिधै तलबाट आएर चाहिँ यहीँ बसेको, लिचीको फेदमा शीतल छ नि त, माथि गइनँ हो। ओ माथि माथि छ, यस्तो छ। बुफेहरू चाहिँ माथितिर रहेछ, अहिले देखाउँ। यहाँ खाना पकाउनु चुल्हा बोक्ने कम्पिटिसन हुँदैछ है।
यता यता रुवाइदिउँ।
हेलो,
उसको बाउ सेम रहेछ नि त।
कस्तो चाइनिज जस्तै। ए यता चाहिँ प्रेरणा छ। ओइ
रुवाइदिउँ रुवाइदिउँ एकपल्ट।
गाइज, आज चाहिँ भोलि अन्तिम बिहा हो यहाँनिर। ए भोलि सुरुवात हो, भोलि चाहिँ अन्तिम। आजसम्म चाहिँ यहाँ चाहिँ ऊ एकदमै हाम्रो प्याज काट्दैछ, ए आलु परे, आलु र कोपी काट्दैछ हाम्रो बोजू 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 चिनिहाल्छ नि। यहाँ चाहिँ फुपूहरू हुनुहुन्छ, दिदीहरू, दिदी नानी, लिचीको बोट, बत्तीहरू एकदम धमाधम हुँदैछ एकदम। र यहाँ चाहिँ किचन, यहाँ चाहिँ एकदम यहाँनिर चाहिँ भोलिको लागि सब्जी कटिङमा हाम्रो सेफहरू हुनुहुन्छ, टप मोस्ट एकदम।
यहाँ चाहिँ हाम्रो मोस्ट welcome चाहिँ सम्झिने अरे गर्छ अरे क्या, त्यही भएर कालो कालो कपाल बनाएर चाहिँ हामी भन्दा पनि उमेर घटाएर चाहिँ जेएनजीमै आइसकेको छ भनिदिनु नि बत्ती, जबरजस्ती जेएनजी।
यहाँ हाम्रो ए भोलिको लागि रेडी छ एकदम। जबरजस्ती जेएनजी भयो। यहाँ चाहिँ हाम्रो एकदम मेन स्पेसलिस्ट खाना बनाउनेहरू हो।
उमेर घटाउनु हुन्छ, टार्जन बस्ती आउनुपर्छ है।
भोलिको लागि धमाधम कटिङ। यहाँ चाहिँ भोलिको लागि के भन्नुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
के सोधिदेऊ न भोलिको लागि, सोधिदेऊ न एक प्रश्न।
खै भोलिको लागि म त के भन्नु अब, राम्रो भएर जाओस् होइन।
हजुर
हाम्रोमा अब सुरुवात भएर नै आइरहेको छ होइन, राम्रो कसैले पनि खाइ नदियोस् होइन, खाएर आउने त
हजुर हजुर हजुर।
यो के पनि नखानु मासु मङ्सम खतम पारेर त कसैले पनि खाइ नदियोस् भने त अन्त।
नखाइदिनु हामी अब
खाएर आउनेलाई त धुलाई नभने लेप्टक र भने पुतु।
पुतु पुतु। यहाँ चाहिँ एकदम प्याज काट्दैछ एकदम।
हातै नलाग्ने। मेरो अघि त्यो यहाँ देखाइछ नि यस्तो ट्यालेन्टहरू हेर हो। चपिङ बोर्ड चाहिँदैन केटाहरूलाई।
हात चपिङ बोर्ड चाहिँदैन केटाहरू। खतरा हो नि फेरि।
होइन, चपिङ बोर्ड यही हो,
यही हो, यही हो।
पहिला बनाइरहेको कि।
प्याज खाँदा खाँदा मासुहरू पनि होला।
होइन, एक्सपिरियन्सै रहेछ केटा है।
हेर्नु काटाइ मात्रै हेर्नु। ल गर्दै गर्नुहोस्। यहाँ चाहिँ हो एकदम सुरुवात हुँदैछ। यहाँ चाहिँ
ल्याउनु जानुपर्छ नि, लाइटहरू ल्याउनुपर्छ, लाइट त चल्नु पऱ्यो नि त।
हाम्रो बत्तीम, हाम्रो जयसिंह दा भेनाहरू छ।
बाटै छेउमा छ कि सानो घर, त्यहाँ छ।
यस्तो हो, टेप टाल्दैछ यहाँ चाहिँ भोलिको लागि।
टेप टाल्दैछ होइन कि अहिले तेरो यहाँ।
ओ मिको दा ला भिडियो पो गर्दैथिएँ त म त। हाम्रो लक्ष्मी दा हो, उहाँ चाहिँ काटिदिन्छ नि ल।
तुले भाइ कहाँ गयो?
मेहेन्दी लगाएर है।
रोशन दा बुढीलाई यस्तो देख्छ नि त्यो बुढाले तिमीलाई भनेको होइन तिमीलाई नि भन्नु।
हजुर।
दिनु रे रोशन दा यहाँ।
कस्तो अरे सनिल दा?
चिन्ता बस्छ
सनिल दा कसरी भन्नु त?
हेर भन्दै गर्दैछ गाडो बाबा बाबु भन्दै गर्दैछ दिनु दिनुपर्छ नि यत्तिकै चाहिँ हुन्छ है सोल्टिनीहरू हाम्रो यङ ब्लड
चामल कुठाएर पिठो बनाउने पो त है।
पिठो बनाउनेहरू सोल्टिनीहरूले पनि यसो हाम्रो यता हेरिदिनुपर्छ है। हो है।
कसरी सनिल दा? गरिदिनु न अहिलेको तालमा मैले भन्नु न।
यत्तिकै छ है केटाहरू, आमा हेर यत्तिको पाउनु त नि भाग्यमा तिमीहरूले काँसे मुख धेरै पनि आउँदैन भाइ है।
यहाँ चाहिँ बेहुलीको दाइ। हेलो गर्दैन अन्त, हेलो गर्दैन हेलो।
ठाडो ठाडो।
यता देखाइदिनु न दादा, एक झुप्पा बोसोवाला। ए यो चाहिँ भोलिको लागि सुँगुर मासु बोइल हुँदैछ। अँ भयो, दामी रहेछ।
हानेको नि आम्मा। आज जोनको 2 मेरो 2 4, यसको पनि काटिदिनु पऱ्यो।
भयो, क्या दामी देख्यो।
निकै गहिरो भएको के हो?
यो सन्जय दादाले मजाले छान्छ होला त।
उता पोखाए।
यहाँ माथि दादा घर बत्तीमारको।
यतिको हाल्न हुन्छ त अन्त किन अन्त?
बखान नाटेको छ। हाम्रो गाउँमा चाहिँ छोरा मान्छेले पनि यस्तो काम गर्छ है, निफान्ने ओढ्नेहरू चाहिँ। छोरी मान्छेले मात्रै नगरेर छोरा मान्छेले पनि यस्तो काम गर्छ। बुढी र अप्ठ्यारो भन्थ्यो। अब बखान्ने अर्को सिकुटी भएर होला कम त मजाले हेर्नु त्यहाँनिर। उहाँबाट चाहिँ सुँगुरको मासु थन्काको मन्को हुँदैछ।
यहाँ झरी जान्छ अब तल।
भएन, ढिलो भयो म।
नगर है, मेरो ब्लग बन्ला नि।
रोशना नाना चाहिँ भन्छ अहिले, नाना भन्छ नि। ओ ब्रोइलर पनि आइसके। माथि दादा चाहिँ हेर बिचरा पानी बनाएर आएको होला। माछिरिङ दादा। हाम्रो आजको लन्च आलु कोपी दाल हो। ऊ पस्कने मान्छे यहाँ भात पस्कने, भात नयाँ भएर गिलो भएछ नि त। अनि यहाँ सबैजनाले लिचीको फेदमुनि बसेर लन्च इन्जोय गर्नुहुँदैछ है। यहाँ ऊ थाल बार्ने, ए नुन बार्ने। यहाँ चाहिँ आलु र कोपी कस्तो मजाको भइरहेछ। हामी चाहिँ भात सात खाएर यति बेसी भाँडा धोयो यहाँनिर, प्लेट डल्लै होइन, कप चम्ची। यहाँ दुईजनाले चाहिँ भाँडा कस्तो मजाले टल्काछ कि, ए टिलिक्कै भएर।
यहाँबाट नि साइड गरेर नि।
हजुर। हजुर।
ऊ यहाँ ल बर्तन धुने सामान यहाँबाट।
डेन्जर टल्काइने भाँडा चाहिँ तर हो है।
टिलिक्कै। यहाँ चाहिँ घरको पूजा हुँदैछ। दावा दादा हेरिदिनु भनेको। यता अनियोहरू हुनुहुन्छ, बहिनीहरू हो। यहाँ चाहिँ हाम्रो भोलिको बुफे। हजुर हुन्छ। ऊ यहाँबाट मण्डप बनिँदैछ, यता बुफे। सबैजना आफ्नो आफ्नो काममा एकदम बिजी, एकदम बिजी हो। बक्स पनि आइसक्यो।
यहाँ यस्तो भनेको
ओइ तेरो बर्थडे सक्यो?
फ्याँक्नुहोस्, यहाँबाट एउटा
कहिले सक्यो? केक काटिस्? यहाँ माथि चाहिँ मण्डप देखाइदेऊ। मण्डप एकदम इन्कम्प्लिट भइरहेछ। निकेश हो, भेनाको नाम चाहिँ निकेश रहेछ। यहाँ लक्ष्यरिङ र भेनाले बनाउँदैछ। अब भोलि देखाउँछु ल, यो चाहिँ कम्प्लिट भएर। उपर नानाहरू छ। के छ आदित्य भन्नुपर्ने?
एउटा
हामीले चाहिँ यहाँनिर बेलुनहरू पनि फुलाइसक्यौँ।
लु रिमझिम रिमझिम थर्छ नि त,
ए अब यो चाहिँ दादाहरूले टाल्छ। यहाँ माथि छ शुभ विवाह हो।
बापा थोडा गरेर ल।
अब आफ्नो आफ्नो काममा बिजी छ। अँ भ्लग खोइ खामरीमा चाहिँ कहाँ लग्यो?
भोलिबाट
ए देखाइदिउँ म तपाईँहरूलाई, खामरीमा पनि देखाइन्छु ल। यहाँ चाहिँ भेनाहरूले अझै काम गर्दैछ हो।
मण्डपमा जाने पनि जानु पर्यो।
खोइ छैन त अन्त यहाँ त। ए यहाँ माथि रहेछ खामरिमो।
Hello guys,
Hello guys. ए हेलो गाइसहरू चाहिँ यहाँनिर वायरिङको काम गर्दो रहेछ।
तल टेबल एकपल्ट लगाइहाल्ने।
हाम्रो दिदीको नाम पर्यो चाहिँ सुकमित अनि भेनाको चाहिँ निकेश रहेछ। भोलिको राजा रानीको नाम चाहिँ। कस्तो मजाको भयो माथिबाट हेर्दा चाहिँ पण्डाल चाहिँ यस्तो भयो। दामी भयो।
माथि लगाउँछ।
भ्लगतिर निस्किन्छ। अब यहाँ चाहिँ बेलुकाको कार्यक्रम चल्दैछ है। यो चाहिँ चुलाको यसलाई के पो भन्छ, अब के पो गर्छ भन्छ यसलाई त?
यो चुलाको दस्तुर हो।
चुलाको दस्तुर है।
त्यो चुला भान्सेलाई शिर उठाउने।
भोलिको लागि।
एकदम।
भोलि चाहिँ भान्सेलाई लडाउँछ।
भोलि चाहिँ भान्सेलाई एकदम लडाउने।
आज चाहिँ उठाउँछ, भोलि चाहिँ लडाउँछ।
यहाँ चाहिँ नानाको नानी चाहिँ कस्तो मोटो रहेछ होइन। अन्त यहाँनिर चाहिँ साथीले बोकिरहेछ नि त, गोरो मोटो रहेछ हो। यो चाहिँ यहीँ घरको माइली नानाको चाहिँ छोरा हो। अन्त हामी चाहिँ नानीलाई खेलाउँदै बसिरहेको थिएँ र अब चाहिँ चुलाको शिर उठाउने कामहरू पनि हुन आँटेको छ। भाउजू पनि भनिदिइहाल्नु है अब यहाँ दुई शब्द।
हामीलाई चाहिँ खेदेको है।
खै को कोले के के
आयो आयो आयो।
भ्लगर मात्रै छ त।
परिवर्तन।
सबै भ्लगर।
सब पायो भ्लग गर्नेहरू।
ल अब चाहिँ हाम्रो चुराको दस्तुर हुँदैछ।
उता बस्नु, उता बस्नु, यता फर्किनु न तपाईँहरू। एउटा रिमेम्बर हो नि त यो।
तातो बास्ना कहाँबाट आउँदैछ हौ? ए तातो रहेछ नि त।
मिडिया पुरा छ है बत्ती।
ल है, आज 17 तारिक है अप्रेल महिना, अनि भोलि 18 तारिक अप्रेल महिनामा सुकमित लेप्चाको शुभ विवाह शुभारम्भ हुन गइरहेछ। र यो शुभ विवाहमा हाम्रो तारचमको बालसङ्घ परिवारद्वारा एउटा उहिलेकै विधि विधानलाई नै हामीले फलो गर्दै है आइरहेको छौँ, जानी नजानी भए पनि। र जुन एउटा तारचम हाम्रो बालसङ्घ परिवारद्वारा हाम्रा सम्पूर्ण गाउँवासीहरूलाई है अनि हाम्रो भान्सेहरूलाई यो एउटा हामी चुलाको दस्तुर हामी गर्न गइरहेछौँ है। र विशेष के भने भोलिको है एउटा उहिलेको सिस्टमलाई नै हामी फलो गर्दाखेरि एउटा चुला गाडिने सिस्टम यो है। र त्यसले गर्दा भोलिको दिनमा मान्छेहरूलाई अनि सम्पूर्ण हाम्रो बालसङ्घ परिवारलाई एकैसाथमा हामी यहाँ शिर उठाउन गइरहेको छौँ है। किनभने अब यो काम गर्दाखेरि पानीले पिल्सेला, आगोले डढ्ला है। अनि तपाईँलाई यो पहिला नै अलिकति यस्तो नहोस् भनेर एउटा घरको पक्षबाट एउटा हजुरलाई एउटा शिर हामी आज उठाउनु गइरहेको छौँ है। र खाना भोलि तपाईँहरूलाई एकदम सर्टमै जाँदैछु ल, अब बेसी तानेर कुरा नगरेर है। खाना तपाईँहरूलाई बिहान 10 बजीभित्रमा खाना निकालिदिने एउटा घरको बाट एउटा तपाईँहरूलाई निवेदन, अनि एउटा हामी एउटा गाउँ समाजबाट पनि हजुरलाई एउटा निवेदन है गर्दै, अनि सम्पूर्ण यही नै भन्न चाहन्छु, सम्पूर्ण हाम्रो तारजमको बालसङ्घ परिवारको जति पनि सदस्यहरू अलिक बिहान समयमै सबैजना उपस्थित भइदिने है। भान्से मात्रै बिहान छिटो आएर होइन, जति पनि अब कार्य हाम्रोमा कामहरू गर्ने कार्यकर्ताहरू हुनुहुन्छ सम्पूर्ण उहाँहरू है छिटै नै आएर है आफ्नो आफ्नो जिम्मेवारी हामी अहिले लिस्ट तयारी पार्छौँ र लिस्टमा हेरेर तपाईँहरू आफ्नो आफ्नो जिम्मेवारी लाई ल्याइदिने है। किन हामी भनिरहनु नपरोस्, किन हामी पनि भोलि कतिवटा अलिक अरू पनि जिम्मेवारी भएकोले गर्दाखेरि हामी भोलि कतिवटा परेर नभ्याउला है। त्यसले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्ण हाम्रो बालसङ्घ परिवारको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै र यो हजुरलाई है यो भान्सेलाई यो शिरथोप अनि हामी सम्पूर्ण बालसङ्घ परिवारलाई है यो शिरथोप गर्दैछौँ है। र यति भन्दै मेरो सानो भन्ने कुरा यहीँ अन्त्य गर्छु। अनि यहाँ हाम्रो बेहुलीको काकाद्वारा पनि दुई शब्द राखिदिने म यहाँबाट अनुरोध गर्छु।
काका
सुन्ने गयो बत्ती सुनेर है यहाँ।
हामी मिडियाले सुनेन है।
अब भोलिको दिनमा त होइन, अब म त बालसङ्घ कति के होला कसो होला होइन, अब त्यसको लागि चाहिँ तपाईँले होइन सबैले गरेर भोलिको एक दिनको लागि चाहिँ होइन पुरै कार्ड चाहिँ मेरो लागि चाहिँ आइदिनुहोस् तपाईँहरूले होइन।
हजुर। अदुवा पेस्ट
मैले चाहिँ यति नै छ है, तपाईँले सबैजना भान्सा
नपत्याएको होइन यहाँ। हुन्छ, यतिको हुन्छ, हुन्छ, हुन्छ।
हजुर। हुन्छ।
हुन्छ। अब यो पनि लिनुहोस् भन्नु न बत्ती। ल ल गर्नु।
दिदीहरूको उठाइदिनु पर्यो।
हजुर।
ल
ल लिनुहोस् अरे, उठायो। काली केटीहरू लग्यो भनेर।
ए परतिर पनि रहेछ नि त हाम्रो जेएनजीहरू। यो पनि लाँदैछ।
ए अब त्यसले चाहिँ के गर्नुपर्छ दादा?
यसले चाहिँ हाम्रो
आगो बाल्नु पऱ्यो नि होइन?
आगो बाल्नु पर्यो।
कम्ती मात्रै हाल्नुपर्छ, फेरि नोक्सान पर्छ।
लु है, हाल्यो आगोमा हाल्यो।